तिमी लाखौँमा एक छौ, मेरो लागि मृत्यु नि छेक छौ, माया दिएर मलाई हँसाउँछौ आफूले आँसु पिएर। लाखौँमा एक छौ, मेरो लागि मृत्यु नि छेक छौ, माया दिएर मलाई हँसाउँछौ आफूले आँसु पिएर, मलाई हँसाउँछौ आफूले आँसु पिएर। धन्यवाद।
पनि स्वागत छ।
धन्यवाद।
अनि तिम्रो नाम?
सगुन आचार्य।
सगुन आचार्य। कतिमा पढ्छौ?
म 7मा।
7मा। अनि घर?
घर चाहिँ बागलुङ हो, अनि हामी चाहिँ बुटवलमै बस्छौँ।
ए ए खास घर चाहिँ बागलुङ हो।
हजुर।
ए अहिले चाहिँ बुटवल बस्दै आउनुभएको छ।
हजुर।
तपाईँले मिठो गीत गाउनुहुन्छ हो?
हजुर हो।
हामीले चाहिँ तपाईँले मिठो गीत गाउनुहुन्छ भनेर सुनेर हामी तपाईँलाई खोज्दै खोज्दै यहाँसम्म आइपुग्यौँ। हामी कुरा गर्छौँ, त्योभन्दा पहिला सुरुमा चाहिँ हामीले गीत सुन्छौँ, त्यसपछि हामी कुरा गर्छौँ, हुन्छ?
हुन्छ।
कुन गीत सुनाउनुहुन्छ?
कान्छु तिमी लाखौँमा एक छौ।
ल,
तिमी लाखौँमा एक छौ, मेरो लागि मृत्यु नि छेक छौ, माया दिएर मलाई हँसाउँछौ आफूले आँसु पिएर। लाखौँमा एक छौ, मेरो लागि मृत्यु नि छेक छौ, माया दिएर मलाई हँसाउँछौ आफूले आँसु पिएर, मलाई हँसाउँछौ आफूले आँसु पिएर। धन्यवाद।
मलाई हँसाउँछौ आफूले आँसु पिएर। कहिलेबाट गीत गाउन सुरु गर्नुभयो?
मैले चाहिँ पहिल्यैबाट हो गीत गाउन थालेको। कोठामा गाइरहेको थिएँ अनि मम्मीहरूलाई भनेको, अब कोठामा गाए जस्तो त हुँदैन नि त बाहिर, अनि त्यही भएर अनि मम्मीले अहिले चाहिँ मैले मम्मीलाई भनेको, अनि मम्मी र मामाहरूले अघि सार्नुभयो।
ए किन यति धेरै पढ्ने मान्छेलाई किन यति धेरै गीत गाउन रुचि लाग्यो?
त्यो चाहिँ मलाई रहर लाउँछ गीत गाउन एकदमै, त्यही भएर।
एकदम रहर लाग्छ।
हजुर।
के देखेर, कसलाई देखेर? हुन्छ नि त एउटा इन्सपायर गर्ने एउटा के कोही हुनुहुन्छ, हुन्छ नि त।
मैले चाहिँ इन्द्रेणी हेर्थेँ, अनि त्यही भएर गाउन रहर लागेको।
ए ए इन्द्रेणी हेरेर गीत गाउन तपाईँलाई रहर लाग्यो।
हजुर।
तपाईँ त इन्द्रेणी पनि जानुभयो अरे हो?
हजुर हो।
ए अनि कोसित गीत गाउनुभयो नि?
मैले कृष्ण कँडेल अङ्कल हुनुहुन्छ, अनि श्रीराम पण्डित बुवा हुनुहुन्छ, उहाँसँग।
गीत गाउनुभयो, कस्तो भयो?
हजुर।
दोहोरी गाउनुहुन्छ?
हजुर।
ए दोहोरी पनि गाउनुहुन्छ है?
हजुर।
हामीले तपाईँले दोहोरी गाउँछु तपाईँले दोहोरी गाउनुहुन्छ भनेर सुनेर हामी त थाहा पाएका थियौँ, त्यही भएर हामीले राम्रो लोक तथा दोहोरी गायक बसन्त लम्साललाई पनि लिएर आएका छौँ। एकछिनपछि हामी फेरि दोहोरी पनि गाउँछौँ, हुन्छ?
हस् हुन्छ।
गाउनुहुन्छ नि?
हजुर।
जोसँग पनि दोहोरी गाउँछु जस्तो लाग्छ?
हजुर।
लाग्छ?
लाग्छ।
डर लाग्दैन?
नै लाग्दैन।
अनि इन्द्रेणीमा कृष्ण कँडेल दाजुले के भन्नुभयो त तिमी दोहोरी सुनेर?
राम्रो छ, प्रगति गर्दै जाऊ भन्नुभयो।
हो, कोसँग गएको थियो?
म मम्मी र मामासँग।
मम्मीसित जानुभएको थियो।
हजुर।
अनि त्यो दोहोरी दर्शकहरूले कहिले हेर्न पाउनुहुन्छ?
खै अब त्यो चाहिँ थाहा छैन, तर हेर्न चाहिँ पाउनुहुन्छ। हजुर।
अनि त्यो नै तिम्रो सबैभन्दा पहिला दोहोरी गाएको नै कृष्ण कँडेल दाजुसँग हो?
होइन, त्योभन्दा इन्द्रेणीभन्दा अघि म जुनकिरीमा गएकी थिएँ, अनि त्यहाँ चाहिँ बालचन्द्र बराल दादासँग गाएँ, अनि त्यसपछि इन्द्रेणी आएको।
ए ए बालचन्द्रसँग गाउनुभयो, कस्तो भयो?
हजुर। राम्रो लाग्यो
कोसँग गाउँदा धेरै मजा आयो?
मलाई सबैसँग।
एउटा हुन्छ नि त, श्रीराम दाईसँग गाउँदा राम्रो भयो कि कृष्ण कँडेल दाईसँग कि बालचन्द्र बरालसित कि?
त्यो चाहिँ थाहा छैन मलाई, छुट्याउन सकिनँ।
थाहा छैन, त्यो सबैसँग रमाइलो भयो।
हजुर।
ए अनि मम्मीहरूले यस्तो गीत पढ्ने बेलामा गीत गाउने होइन भनेर भन्नु हुँदैन?
मम्मीले चाहिँ पढ्ने पनि हो अनि गीत गाउने लाइनमा पनि हिँड्ने भन्नुहुन्छ।
पढ्न धेरै मनपर्छ, गीत गाउन मनपर्छ?
अब अहिले गीत गाएर धेरै हिँड्छु भन्न त मिलेन, पढ्न पनि पर्यो, दुइटै।
दुइटै। अनि पछि ठुलो भएर चाहिँ के बन्ने त?
गायिका।
ए तर अनि पछि ठुलो भएर के बन्ने?
गायिका नै भन्छु।
गायिका बन्ने, पढेर डाक्टर इन्जिनियर नबन्ने।
अब त्यो चाहिँ पढेर चाहिँ मलाई ब्याङ्कमा चाहिँ काम गर्न मन लाग्छ।
अनि गायिका बन्ने अनि ब्याङ्कमा काम गर्ने पनि भन्नुहुन्छ, कसरी मिल्छ त?
त्यो चाहिँ अब जुनमा धेरै रुचि भयो गायिका नै भन्नु।
चाहिँ गायिका नै बन्ने पछि गएर है। तपाईँलाई सबभन्दा बढी मनपर्ने कुन गायिका मनपर्छ? को जस्तो बन्न मन लाग्छ आफूलाई?
मलाई सुरुमा चाहिँ मैले विष्णु माझी दिदीको गीत सुनेको थिएँ, अनि त्यसपछि शान्तिश्री परियार दिदी।
हो, अझै एउटा गीत सुनाइदिनुहोस्, कुन सुनाउनुहुन्छ?
अहिले आएको गीत सुनाउँछु। ए फुलमा, ए फुलमाया यता आइज एउटा कुरा सुन्तो, यति राम्रो जोबान लान को आउने हो कुन्तो, कस्तासँग हुने होला हामी दुईको बिहा हो, सम्झिँदा नि शर्मै लाग्छ नजिस्काइ नछ्या ओइ, कुरा बुझ्न पर्छ, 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 जसले माया गर्छ उसलाई जोबान खर्च, ए कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, जसले माया गर्छ उसलाई जोबान खर्च, ए जसले माया गर्छ उसलाई जोबान खर्च।
हुन्छ।
हस्, धन्यवाद।
कसले गीत गाएको यो थाहा छ तपाईँलाई?
शान्तिश्री परियार दिदी र समीक्षा अधिकारी दिदी।
हो र? अनि कतिको हेर्नुहुन्छ गीतहरू?
हेर्छु एकदमै।
हेर्नुहुन्छ। अनि तपाईँले गाएको जुनकिरीमा गाएको गीत हेर्नुभयो, दोहोरी गीत?
हजुर हेरेँ,
पछि त्यो गीत हेरेपछि आफूलाई कस्तो लाग्यो?
खुसी लाग्यो।
कति हाँस्नुभयो?
हाँस्न त हाँसेँ आफ्नै हेरेर।
आफूलाई त्यो दोहोरी हेरेर लाज लाग्छ कि लाग्दैन?
लाग्यो सुरुमा चाहिँ, त्यसपछि लागेन।
इन्द्रेणीको बसाइ चाहिँ कस्तो रह्यो त समग्रमा?
एकदमै रमाइलो भयो।
रमाइलो रह्यो।
हजुर।
अनि कृष्ण कँडेल दाइसँग पनि गीत गाउनुभयो होइन, राम्रो छ भन्नुभयो होइन?
हजुर।
अनि के के भएकोमा गाउनु भएको थियो, एउटा टुक्का सुनाउनु न, तपाईँ के गीत गाउनु भएको थियो, के भन्नुभयो कृष्ण कँडेललाई?
हजुर। मैले गाएको भन्छु है।
ओके।
हे स्कुल गई किताब नि पढ्छु म, साथ दिए अगाडि बढ्छु म, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर, किताबै पढ्छु म, साथ दिए अगाडि बढ्छु म, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। धन्यवाद।
कसले गाएको यो चाहिँ उतारेको भएर याद छ, थाहा छ?
याद चाहिँ छैन तर हेर्न चाहिँ हेरेछु।
हेर्नुहुन्छ।
हजुर।
ए, तपाईँ यस्तै सानो बाल कलाकार को मनपर्छ?
मलाई सबै मनपर्छ।
एकजनाको नाम लिनु पऱ्यो भने कसको लिनुहुन्छ?
मैले सबैको लिन्छु। अब
एकैजनाको लिनु पऱ्यो भने।
एकैजनाको चाहिँ रविना बनुको लिन्छु, किनकि उनी सानी छिन् अनि टुक्का पनि राम्रो गाउँछिन् त्यसैले।
ए, रविना बसेल मनपर्छ उनले गाएको गीतहरू?
हजुर। मन पर्न चाहिँ सबै, अब उसले गाएको गीत चाहिँ ओठ खोलेर छ अनि रातो रबर छ।
त्यो मतलब रविना बहिनी चाहिँ सानो छ भनेर मनपर्छ भन्नुभएको।
हजुर हजुर।
ए, अनि अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो भिडियो हेरेर बस्नुहुने दर्शक श्रोताको लागि? हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
सबैजनालाई मलाई साथ दिनु होला अनि जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँले चाहिँ साथ दिएर अगाडि बढाइदिनु होला अनि सबैलाई नमस्कार भन्न चाहन्छु।
हस्, छुट्टिन्छौँ है।
हस्, धन्यवाद।
हस्, thank you.